कोदो रोप्दाखेरि एउटा बालाखी नै बाघाले लगेको।
ए।
कोदो आमाले कोदो ठटाएका। कोदो निखाल्न गयो नि त्यो केटाहरू त्यहीँ। अनि फुत्त बाहिर निस्किन्छ, एउटा फुत्त बाहिर निस्किँदा बाघले लैहाल्यो। अब दुःख त गरियो नि बा, उतिखेर केही आउँदैन थियो, केही आउँदैन थियो, खाना नि पाइँदैन थियो, उतै परे क्यारे पेटभरि खाने हो, घर गुजा हुँदैन, यता यता चामल केही गएको छैन, विकासै खुल्यो छैन। दुःख त बेसन्ती भयो नि बा, उतिखेर दुःख सम्झेर बिर्सेर बस्नु पर्यो। अब अहिले त के छ र, अन्त स्वर्ग छ नि, स्वर्ग छ नि बा। उतिखेर त के हुन्थ्यो, जहाँ तहाँ बल्ल बल्ल दुःख गरेर आहा, जहाँ तहाँ नहाली खान पाइएन, ढिकरिया नहाली खान पाइएन, दिनभरि काम गऱ्यो, राति ढिकरी कुट्यो, जाँतो बिन्यो, सुख त भयो त नि। त्यस्तो गरेर हुन्थ्यो सासू त, सासूहरू त तातिका त तमासै गर्ला। बेसार खाना पनि शर्म लाग्थ्यो अरे, शर्म लाग्थ्यो भनेर लुकी लुकी ल्याउँथे, धान कोदो बेसार लुकी लुकी ल्याउँथे। झोलीमा चढाएर ल्याएका, पेटाहरू भएका, त्यो घपानी लाउँदो रहेछन्, घपानी वार्दै हेर्दै, घपानी वार्दै हेर्दै गर्थ्यो। अरे ढिकरीमा डोरो लगाइदिए, यति बालखीलाई कुट्न आइ हुन्थ्यो नि, यसरी डोरो लगाइदिए, हातले तान ढिकरी भनेर हातले ढिकरी तानेर धान कुट्न लान्थ्यो। त्यस्तो के थाहा, त्यस्तो 5 वर्ष 10 वर्ष कोही हो कि दाजु हो कि के हो के हो, त्यस्तो बोल्दै बोल्दैन थिए। जस्तै गाह्रो पनि भाएर जान पाइँदैन थियो कि, भाएर जान्छन् नि, भाएर जान पाइँदैन थियो घर त जस्तो दुःख भयो नि रुँदै काम गर्दा गर्नु परेन। पऱ्यो नि बाबु, हेपिन हेप्थेँ नि, किन हेप्दैन थिएँ। देवर जेठाजु खुसी हुन्थे, छोरी छोरी पाई भन्थे। म लेखा नानी।
तपाईँ जानुभयो?
गएँ गएँ, 1 वर्ष 2 वर्ष त छोड्थेँ क्या, सानी छोरी सानो नानी बिहा आएपछि माइतै छोड्थेँ क्या।
ए।
1 वर्ष 2 वर्ष छोड्थेँ।
त्यही छोडेको बेला अनि उहाँ लेखा गएर सिटा काटेर लिएर आउनुभयो।
आमाले काटिदिन्। कस्तो कस्तो जङ्गल, यस्तो जङ्गल भित्रभित्र जान पर्ने, भित्रभित्र कता कता जानु।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 263औँ श्रृङ्खलामा आज हामीले 2003 सालमा कास्कीको गोर्जेमा जन्मेर 10 वर्षको उमेरमा विवाह गरी लिप्यानी आउनुभएकी 73 वर्षीय बुद्धिमाया बराल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर 7 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि विचित्रकै रहेछ। बराल आमाले माइतमा गरेको सङ्घर्ष, बाबा सानै उमेरमा भिरबाट लडेर मृत्यु भए पश्चात आमाले छोराछोरी हुर्काउन गरेको सङ्घर्ष, बाल्य अवस्थामै बत्ती बाल्नका लागि लेक पुगेर सिठा ल्याई बाल्ने गरेको र बिहे भएर त्यो 10 वर्षकी नाबालिकाले घर धान्न गरेको सङ्घर्ष, सासू कडा र रुखो स्वभावकी अनि श्रीमानको डरले त्रसित आमा आधा पेट खाएर छोराछोरी हुर्काउन गरेको मेहनत, रातिमा कोदो माड्न जाँदा बाघले बच्चा नै खाएको अत्यन्त भावविह्वल कुरा, त्यो बेला धेरै छोरी पाई भनेर अरूहरूले खुसी भएको र आफ्नो मनमा पीडा भएको कुरा गर्ने आमा हाल सुखी र खुसीको जीवन व्यतीत गरे पनि स्वास्थ्य अलि कमजोर रहेछ। आमाको स्वास्थ्य लाभको कामना गर्दै अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा।
हजुर।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष हुनुभयो?
70, 71, 72, 73 कति भयो।
70, 71, 72, 73, त्यो मध्ये कुन हो? 70 हो कि 71 हो कि 72 हो कि 73 हो?
भएको म भएको।
73। यो अहिले यसरी शरीर कामिरहेछ, यो काम्न थालेको कति भयो?
यो काम्न थालेको त 5-6-7 वर्ष भयो, 7-8 वर्षै भयो।
अनि यसको औषधि खानुभयो?
औषधि त अस्ति नै थलै परेको थिएँ क्यारे, थलै परेर केही गर्न नसक्ने, उठ्नै नसक्ने, दिसा बस्न जान नसक्ने भएको थिएँ एक महिनासम्म। अस्ति नै पछि त्यो बाबुले आएर त्यो त्यहाँ डाक्टर कहाँ लग्यो। पछि यो बाबु मलाई त काठमाडौँको ठुलो डाक्टर आउँछ भनेको थिएँ, ठुलो डाक्टर आउँदाखेरि लैजाऊ बाबु भने छोरालाई, छोरो आएको थियो। अनि छोरालाई छोरो लैदियो छोराले। अनि दबाई दियो, चप्पल लाउनु हुँदैन थियो, दिसा बस्न जान नि टोकेर लान पर्थ्यो। यत्तिकै भयो लगेर यहाँ आउने जत्तिकै भयो त्यो दबाईले। त्यो दबाईले यत्तिकै भयो। अब दुई पत्ता खान सकियो, त्यो खाइ छैन। अलि हुन्थ्यो कि कहाँ कुन हो कुन हो।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा जे पनि खान्छु बाबु, भोकै लाग्छ।
भोकै लाग्छ। तपाईँको वयसमा खानेकुरा र अहिले यो उमेरमा खानेकुरा के फरक आइछ?
के फरक हुन्थ्यो, एक मुठी दुध खान पाइयो। अब त के फरक हुन्छ र, उतिखेर हात खुट्टा चलेपछि त जहाँ पनि जान पाइन्थ्यो। अहिले त जान्छु त्यहाँ लार्का नि हिजो अस्ति त मैले देख्दाखेरि त्यहाँ गएको थिएँ, बल्ल बल्ल छोरी कहाँ त जान्छु भनेर गयो कि बल्ल बल्ल।
ए छोरी पनि यतै हुनुहुन्छ?
छोरी यतै छन् दुईटी।
ए
भनेर गयो कि बल्ल बल्ल पुग्नै नसकेर बेलुका त आउनै सकिनँ, मै सुतेँ।
यो त अस्ति उतै सुत्नु भएको?
उतै हिजो तपाईँ आउनुहुन्छ अरे आज भनेर भन्नुभएको थियो नि त, आज भन्नुभएको थियो र यतै आएँ, फेरि आएँ आज बिहान आएर भ्याउँदिनँ, हो हिजै आएँ।
आउनुभयो त? ए कहाँनिर हो छोरीको घर?
छोरीको घर त उँधो चोखीमाथि यहाँ।
ए
चिन्नुहुन्छ तपाईँको घर कहाँ अरे?
मेरो मास्टर।
माथि। तपाईँले चिन्नु त्यो बुढाबुढी छैन क्या त्यहाँ, जान्नुहुन्न होला नि। बुढाबुढीको मात्रै खिच्ने हो?
बुढाबुढीको मात्रै।
ए
अहिलेका मान्छेसँग त अहिलेका मात्रै कुरा हुन्छन्, बुढाबुढीसँग पुरानो पुरानो कुरा हुन्छन्, त्यही भएर बुढाबुढीसँग खिच्ने हो।
हो के अरे, मेरो त केही छैनन्।
केही छैन।
खै के छन् त नि?
तपाईँ जन्मनु भएको कहाँ हो?
जन्मने गोर्जे।
गोर्चे। त्यो जन्मेको घर कस्तो थियो नि?
जन्मेको घर, पहिला जन्मेको घर माटाको
माटाको घुमाउने घर।
घुमाउने घर।
के धनसारे घर थियो?
घुमाउने घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर
अहिले
त्यतिखेर?
त्यतिखेर आमा हुनुहुन्थ्यो, भाइ थियो, अहिले भदाहरू नि छन्।
तपाईँका दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो दाजुभाइ दुईटी बहिनी, भाइ एउटा भाइ, म सबैभन्दा जेठी।
तपाईँ जेठी? तपाईँ मुनि एउटा भाइ दुईवटा बहिनी। भनेपछि तपाईँका आमाका सन्तान चाहिँ चारजना छन्। अनि बुवा हुनुहुन्थेन?
बुवा त सानै बित्नुभएको के अरे, हुन त हुन्थ्यो सानै।
तपाईँ कति वर्ष आउँदा बित्नुभएको तपाईँको बाबा?
10 वर्ष।
तपाईँ 10 वर्षको। भनेपछि त भाइ बहिनी भर्खर भर्खर जन्मेपछि सानै हुँदै बित्नुभयो रहेछ। भनेपछि हुर्काउन चाहिँ आमाले हुर्काउनु पर्यो।
आमाले हुर्काउनु पर्यो।
ती चारजना छोरछोरीलाई आमाले हुर्काउनु गरेको दुःख के के देख्नुभयो नि?
दुःख त दुःख भयो नि बाबु। उतिखेर खाने नि पाउँदैन थियो, कता बेसार खाना पनि शर्म लाग्थ्यो अरे, शर्म लाग्थ्यो भनेर लुकी लुकी ल्याउँथे, धान कोदो बेसार लुकी लुकी ल्याउँथे। त्यस्तो दुःख त बा के अरे आमालाई 5 महिना भएर छन् केटकेटी पिना लगाएको, बा 5 महिना छोडेर लडेर मर्नुभयो।
ए
अनि आमालाई त कति दुःख पऱ्यो। अब सानो साना छन्, आफ्नो भुइँ मान्छ, अब विधवा भइयो। त्यो त विधवा भएपछि अब के गरेर पाउने हो, कोही छैनन् र भात पकाएर दिने नि कोही छैनन्। अब हामी सानो सानो 10 वर्षको भएपछि त सानो सानो भइयो। मेरो बिहा गरेर मर्नुभएको 10 वर्ष,
ए
वर्ष वर्ष बिहा गर्नुभयो, पछि पुसा मर्नुभयो बा।
ए
ए मर्नुभयो, अनि कति दुःख भोगिनु होला आमाले।
तपाईँलाई आमाले खानेकुरा के दिनुहुन्थ्यो नि सानो हुँदाखेरि?
अब जे छ घरमा उही दिनुहुन्थ्यो नि।
धेरै जसो के खानुहुन्थ्यो?
धेरै जस्तो अब के खाने, मकै, कोदो के अरे यस्तै भात खान्थ्यौँ अलिअलि, मकै कोदो मकै।
सानो हुँदाखेरि तपाईँले कपडा के लाउनुहुन्थ्यो नि?
कपडा त के ल्याउने हो, त्यो घारी हुन्छ नि, हो त्यही लगाउँथ्यौँ।
अनि तपाईँका साथीहरू कस्ता थिए नि?
हाम्रा साथीहरू नि त्यस्तै हो नि, अब उसो अहिलेको जमाना होइन, जस्तो पनि त्यस्तै हुन्छन् उतिखेर त।
ती साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो?
60 वर्ष।
ती साथीहरूसँग खेल्ने कुरा के खेल्नुहुन्थ्यो?
खोइ के खेल्ने हो, बाख्रा हेर्न जाने, भैँसी हेर्न जाने, पढाउन त्यत्तिकै हो क्या।
पढ्न पाउनु भएन?
अहँ।
तपाईँको पाला छोराहरूले दाईहरूले पढ्थे पढ्दैन थिए? दाजुभाइहरूले?
कता कति पढ्थे।
ए, छोरीहरूले पढ्दैन थिए?
अहँ, छोरीहरूलाई त पढाइ नदिने।
कहीँ पनि देख्नु भएन छोरीहरू पढेको देख्नु भएन?
देखिनँ छोरीहरू पढेको त त्यतिखेर त।
त्यो कता कति दाजुभाइहरू पढ्दा तपाईँ आफूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाग्थ्यो नि, बाख्रा हेर्न पठाउँथे, भाइ बहिनी हेर्न पठाउँथे, लाएर काम आउँथ्यो नि। जमानै त्यस्तै थियो। अनि त्यस्तै लाएर कहाँ पात पठाउने त्यस्तो कुरो त।
आमाको काममा कतिको सघाउनु भएको थियो नि अलिअलि बुझ्ने भएपछि?
अलिअलि बुझ्ने भएपछि अब के अरे बाख्रा साख्रा हेरिदिने, सघाउन, घाँस सास काटिदिने, त्यही हो।
ढिकी जातो गर्ने।
ढिकी जाँतो नि गर्न पर्थ्यो, कोदो पिट्ने, ढिकी जाँतो त म 10 वर्ष के सक्ने, आमैले हो नि।
आमासँग लाइलुइ गरेर आमासँग सँगै यसो।
आमासित लाइलुइ त अर्थ्यौँ नि, ढिकरी कुट्थ्यौँ आमासित सँगै गएर।
पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो क्या, आफू सानी भएर डोकामा ढुङ्गा बोकेर ढिकी कुटेँ, बच्चाहरूलाई भाइ बहिनीहरूलाई पछाडि बोकेर ढिकी कुटेँ भन्नुहुन्थ्यो। तपाईँले त्यसरी कुट्न परे परेन?
पर्यो नि पर्न त, आमा भाइ बहिनी यसो ढिकीमा जान्थे, आमा जान्थिन्, अनि आमासित सहयोग गर्न जान्थ्यो। अब 10 वर्षले के कुट्ने हो?
10 वर्षमा बिहा भइहाल्यो छ।
10 वर्षमा बिहा भइहाल्यो।
कसले मागेर छ 10 वर्ष?
कसले मागेछ, कसले कुन माग्यो होला नि।
बिहा हुँदा कुरा के के सम्झनुहुन्छ त्यो 10 वर्षको बच्चीले बिहा हुँदा?
के के सम्झने, बाख्रा हेर्न सम्झने, भैँसी हेर्न सम्झने।
होइन, त्यो बिहा हुँदाखेरि के कपडा लाउनु भएको थियो दुलही हुँदा?
दुलही हुँदा एउटा सारी लामा त। सारी पनि राम्रै थियो। एउटा चोलो, एउटा सारी, दुईटा सारी। भात खान भन्थ्यो नि, भान्सा बसिरहन पर्ने, भुइँमा ओर्ले नखाने अरे भात। त्यस्तो थियो नि त उतिखेर। अनि भान्सा बसेर हुनुहुन्थ्यो, एउटा भात खाने धोती, एउटा मूल धोती होइन, दुईटा धोती दिएको थिए। धोती लाउनु सक्नु छैन, धोती मात्रै क्या।
कसले लगाइदिन्थ्यो धोती?
धोती अब घरका नमाजुले लगाइदिन्थे घर। माइत आमाले लगाइदिन्थे।
तपाईँको बेला नि त्यो रातिको लगनमा बिहा भयो। त्यतिखेर त राति हुन्थ्यो नि बिहा है? कि दिउँसो?
बासा बस्थे।
बासा बस्ने।
बाजा नबज्दा बिहे हुँदैन थियो। बासा बस्थे, अनि बासा बसेरै ल्याउँथे नि।
तपाईँको पाला हुने बिहा र आजभोलि हुने बिहामा के फरक पाउनुभयो तपाईँले?
आजै जाति पनि लाउन जस्ता कपडा लाहन पाहन।
होइन, त्यो कर्मकाण्ड रीतिरिवाजको कुरा त्यतिखेर ठिक कि अहिलेका बिहामा ठिक?
अहिलेको बिहामा ठिक होला नि बाबु।
अहिले त एकैछिनमा सिद्ध्याउँछन्, पण्डितले कर्मकाण्डै गर्दैनन् पुरै भन्छन् के अरे। त्यतिखेर रातभरि लाएर घडी पोला हेर्दै गर्थे, यस्तो यस्तो हुन्थ्यो बाबु भन्नुहुन्थ्यो के अरे आमाहरूले मलाई।
हो त, त्यस्तो हुन्थ्यो।
हो।
त्यस्तो हुन्थ्यो।
त्यो दुलही भएर दुलाको घर जाँदाखेरि तपाईँलाई के पिर लागेको थियो त्यो 10 वर्ष?
के पिर लाउने, अब पिर त लाग्यो होला नि अलिअलि। अर्का घरमा यसो पाइँदैन। पिर त लाग्यो होला नि।
बिहा भन्ने कति बुझ्नुभएको थियो तपाईँले?
बिहा भन्ने त अब बुझेकै हो नि अलिअलि।
श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि तपाईँ 10 वर्ष हुँदा?
आफू म 10 वर्षकी हुँदा त्यस्तै 14-15 वर्षले फरक छ।
14-15 वर्षले फरक? भनेपछि त 20-25 वर्षको हुनुहुँदो रहेछ कि 4-5 वर्ष फरक?
होइन, 14को फरक छ, 14 वर्षको।
14 वर्षको। श्रीमानको अर्को दोस्रो बिहा त होइन?
होइन।
पहिल्यै बिहा हो। अनि त्यो श्रीमानको, तपाईँ गोर्जेमा जन्मनु भयो, श्रीमानको घर लिप्यानी। त्यो गोर्जेबाट लिप्यानी तपाईँलाई ल्याउँदा केमा चढाएर ल्याएको थिए?
मलाई त डोलीमा चढाएर डोलीमा चढाएर ल्याएको थिए।
डोलीमा। हो।
झोलीमा चढाएर ल्याएका, अब केटाहरू भएका त्यो घपनी लाउँदो रहेछन्। घपनी वार्दै हेर्दै, घपनी वार्दै हेर्दै गर्थ्यो।
बाहिर कस्तो छ भनेर
त्यो दुलैलाई हेरेका होला नि केटाकेटी धन्त गएका, तिनले घपनी वार्दै हेर्दै, घपनी वार्दै हेर्दै गरेका।
ए अरूहरूले। त्यो डोलीमा चढ्दाखेरि तपाईँ रोएर चढ्नु जानुभएको थियो कि नरोइकन बस्नुभएको थियो?
खोइ रोएँ कि क्या अरे त्यति सानी बालकी।
बिर्सनुभयो? आमालाई छोडेर हिँड्दा?
आमालाई, बालाई, भाइ बहिना, म जेठी बेसी भाइ बहिना नि भयो नि पर्छ त। सम्झेँ मलाई, रोएँ मलाई नि।
अनि त्यो लगको लिपेनिया घर कस्तो रहेछ नि?
माटाको।
उयो तपाईँको माइत कस्तो रहेछ?
अचेल माइतको जस्तो।
होइन, त्यतिखेर क्या, त्यतिखेर।
त्यतिखेर माटाको थियो त नि।
त्यही घुमाउने घरै थियो। को को रहेछन् त्यो घर?
कसका?
तपाईँको श्रीमानको घर।
ए त्यो बहिनीहरू थिए, बहिनीहरू थिए, बजै थिइन्, बाजे त थिएनन्।
बाजे त हुनुहुन्थेन। भोलिपल्ट त्यो 10 वर्षकोले उठेर के काम गर्नुभएको थियो नि त्यो घर?
के काम गर्न जाने, दैलो पोत्न त पर्छ भने ठाने छन् कि दैलो पोत्न गयो कि पर्दैन पर्दैन, आज दैलो पोत्न पर्दैन भने। अन्त दैलो पोत्ने, भाँडा माझ्ने, अब सकेको गर्ने होला नि।
त्यो दैलो पोत्न जान्नुभएको थियो तपाईँले त्यतिखेर?
जाने होला नि, त्यहीँ जन्मेपछि आमाले पोतेको पनि देखेँ होला। त्यही लाउँथे।
कति दुःख गर्नु पर्यो अनि श्रीमानको घर आएपछि?
श्रीमानको घर आएपछि दुःख त गर्नै पऱ्यो नि बाबु। अब बसेर खान त के दिन्थ्यो, सकेको बाख्रा हेर्ने, भैँसी हेर्ने, सके घाँस काट्ने, त्यही गरियो नि।
कतिको डर लाग्थ्यो?
डर त लाग्यो नि, सानी बालकी के भन्छ भन्ने डर लाग्थ्यो नि।
सबभन्दा बढी त्यो घरमा कसको डर लाग्थ्यो तपाईँलाई? सासूको लाग्थ्यो कि श्रीमानको लाग्थ्यो कि?
श्रीमानको पनि लाग्थ्यो, सासूको झन् लाग्थ्यो, ससुरा त थिएन।
त्यतिखेर प्रायः जसो सासूहरू अलिक कडा रुखा हुँदो रहेछन्। तपाईँको सासू कस्तो पर्नुभयो नि?
रुखै थिए। अरे ढिकरीमा डोरो लगाइदिए, यति बालखीलाई कुट्न आए नि हुन्थ्यो नि। यसरी डोरो लगाइदिए, हातले तान ढिकरी भनेर हातले ढिकरी तानेर धान कुट्न लान्थ्यो। सौतिर लुनी लाउने कि यति बालखीले, त्यो ढिकरी कुट्ने कि त्यो तान्ने कि त्यस्तो गरेर हुन्थ्यो सासु त। सासूहरू त तातिका त तमासै गर्ला।
त्यो बुहारीले त त्यतिखेर त खान पनि पर्दैन, लाउन पनि पर्दैन, यिनीहरू सुत्न पनि पर्दैन, खालि काम मात्रै गरे हुन्छ भन्ने टाइपका हुँदो रहेछन् क्या पहिला पहिला सासूहरू।
पहिला पहिला त्यता अब सौदी ऊ भनेका चिन्दैन चिनी को को कोही भनेका त्यस्तो के थाहा, त्यस्तो 5 वर्ष 10 वर्ष कोही हो कि दाजु हो कि के हो के हो, त्यस्तो ऊ बोल्दै बोल्दैन थिए।
खानेकुरो के दिनुहुन्थ्यो नि सासूले?
खानेकुरो रोटो मकै।
त्यो अरू आफ्ना छोरछोरीलाई दिने र तपाईँलाई दिनेमा छुट्याउनुहुन्थ्यो छुट्याउनु हुँदैन थियो?
अति नै मकै सकै हुन् क्या, छुट्याउँदैन थियो नि, छुट्याउन त।
जस्तै आफ्ना छोरीहरूलाई भात दिएर तपाईँलाई ढेँडो दिने, आफ्ना छोरीहरूलाई दुध दिएर तपाईँलाई चाहिँ केही नदिने, त्यस्तो हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो नि, हुन त किन हुँदैन थियो, छोरीहरूलाई दिन्थ्यो नि आमा भएपछि।
अनि तपाईँको मन कस्तो हुन्थ्यो नि त्यसरी छुट्याउँदाखेरि?
अब क्या नि मन जस्तो भयो नि सब फक सहेर गर्नु परेन, जमाने कता कता।
कहिले कहिले त्यसरी दिँदाखेरि काम गर्दा हेपिएर दुःख भएर रुनु भयो रुनु भएन?
रोइयो नि, रुन त किन रुन, दुःख गरेर रोइयो। 10 वर्ष बिहा केही जानेको छैन।
अलि बुझ्ने भएपछि
अलि बुझ्ने भयो नि रोइयो नि, किन रुन त के खानु।
त्यसरी रुँदाखेरि कहिले कहिले माइत गएर आमासँग बा त बित्नुभयो बिहारको केही समयपछि होइन, आमासँग गएर आमा मलाई किन त्यो घर दिनुभयो भनेर पश्चाताप गरेर रुनुभयो रुनु भएन आमासँग गएर?
रोइनँ त्यसरी त, रुन नि पाइँदैन थियो, भाग्न नि पाइँदैन थियो, जस्तै गाह्रो पनि भागेर जान पाइँदैन थियो कि, भागेर जान्छन् नि, भागेर जान पाइँदैन थियो घर त जस्तो दुःख भयो नि रुँदै कामहरू त गर्नु परेन, परिन्थ्यो नि।
अनि त्यही सानो बालकीले पनि त्यो सासूको गोडा तेलसेल लाउने गर्न पर्ने रहेछ त्यतिखेर फेरि।
पर्छ, तेल सेल लाउन पर्ने, अब बुढालाई झन् लाउनु पर्यो क्या नि। म त सक्दिनँ भनेर सुख पाइँदो रहेछ दादा भन्ने।
कति बजे उठ्नुहुन्थ्यो बिहान?
बिहान दैलो पोत्ने बेला 5 बजे उठ्थ्यौँ।
के के गर्नुहुन्थ्यो अनि उठेर?
दैलो पोत्ने, भाँडाकुँडा माझ्ने, भएका सकेका पङ्खाराहरू माझ्ने, त्यस्तै त्यस्तै गर्थेँ।
त्यहाँ त्यो लिप्यानीमा दुःख के थियो आमा त्यतिखेर त्यहाँ?
लिपियानिया दुःख के, यही त खेतीपाती गर्नु पर्थ्यो क्या, त्यही दुःख होला नि।
काम बेसीको दुःख थियो?
गाम बेसीको नि थियो।
कति टाढा जानु पर्थ्यो?
टाढै जानु पर्छ बेसी त। अहिले त बेच्यो भाइले, यस्तो टाढा आउन सक्दैन भनेर म मेरो बिहा भाइले बेच्ने भएपछि बेच्यो, नत्र गाम बेसी टाढै थियो।
दाउरा घाँस पानी कस्तो थियो नि?
दाउरा घाँस पनि त गोर्न्या त भिर लड्ने मात्रै।
होइन, तपाईँको घरमा लिपेनीमा?
यो हाम्रो गाउँमा र दाउरा घाँस त पाइन्थ्यो के अरे, काटिन्थ्यो नि।
अनि पानीको कति दुःख थियो?
पानीको नि त्यस्तै हो, पानी थिएन साह्रै, अलिअलि ठिकै थियो।
बत्ती के बाल्नुहुन्थ्यो तपाईँले?
सिठा।
सिठा बाल्ने?
अझ सिठा त माइत घर हो।
ए, माइत सिठा बाल्नु। घरमा?
घरमा मट्टीतेल आएको थियो होला, मट्टीतेल बाल्थे।
सिठा लिन कहाँ कहाँ जानुहुन्थ्यो?
माइत म लिएका नानी।
तपाईँ पनि जानुभयो?
गएँ गएँ। एक वर्ष दुई वर्ष त छोड्थेँ क्या, सानी छोरी सानो नानी बिहा आएपछि माइतै छोड्थेँ क्या।
ए।
एक वर्ष दुई वर्ष छोड्थेँ।
त्यही छोडेको बेला अनि उहाँ लिएर गएर सिठा काटेर लिएर आउनुभयो।
आमाले काटिदिने। कस्तो कस्तो जङ्गल, यस्तो जङ्गल भित्रभित्र जान पर्ने, भित्रभित्र कता कता जानु
बाघ भालु जङ्गली जनावरको डर हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो। बाघ भालु त अझै त हुन्छ, हुन्थ्यो नि त्यो त।
त्यस्तो गोर्जेमा बढी हुन्थ्यो कि डर लिपेनीमा बढी हुन्थ्यो?
खै लिपेनीमा बढी हुन्थ्यो होला बाघ भालु त। गोर्जे त ठुलो गाउँ भन्थ्यो के अरे, कता के अरे गोर्जिया हो कि लिपेनी हो कि यतै हो, यतै कराउँथ्यो अरे बाघ। बाघ त यता त लाउँछ अरे।
अनि त्यतिखेर त त्यो क्या राति यहाँ तर्साउने, भूत आउने, त्यो पँधेरा चाहिँ के के आउने भन्ने हुँदो रहेछ। तपाईँले त्यस्तो भोग्नुभयो भोग्नु भएन?
भोगे।
कहाँ के गर्दा भोग्नुभएको थियो?
पानी जाँदा काम गर्दा अँध्यारो हुने, अनि अँध्यारो भएपछि तर्साए जस्तो हुन्छ।
कसरी तर्साउँथ्यो तपाईँलाई? तपाईँलाई पनि तर्साए?
तर्साउनु त मलाई त तर्साएर आफूले आफूले भन्दाखेरि थाहा पाएको म अँध्यारो आउने गइनँ। म आफूले आफूले यस्तो यस्तो भयो, कोदो निखानेर आउँदाखेरि तर्सायो भन्थ्यो क्या। कोदो रोप्दाखेरि एउटा बालाखे नै बाघले लगेको।
ए।
कोदो आमाले कोदो ठटाएका, कोदो निखाल्न गयो नि त्यो केटाहरू त्यहीँ। अनि फुत्त बाहिर निस्किन्छ, एउटा फुत्त बाहिर निस्किँदा बाघले लैहाल्यो केटीलाई।
ए, त्यो तपाईँकै गाउँमा?
हाम्रै गाउँमा। अनि त्यहाँबाट गुहार कि गुहार भनेर गर्दा यहाँ घाँटीमा फोरेपछि त गइहाल्यो नि। बाघ त लाग्थ्यो भने नि।
आफूले कतिको दुःख गरे जस्तो लाग्छ आफ्नो जीवनमा?
अब दुःख त गरियो नि बा, उतिखेर केही आउँदैन थियो, केही आउँदैन थियो, खाना नि पाइँदैन थियो, उतै परे क्या पेटभरि खाने हो, घर उँधो हुँदैन, यता यता चामल केही गएको छैन, विकासै खुल्यो छैन। दुःख त बेसन्ती भयो नि बा, उतिखेर दुःख सम्झेर बिर्सेर बस्नु पर्यो। अब अहिले त के छ र, अन्त स्वर्ग छ नि, स्वर्ग छ नि बा। उतिखेर त के हुन्थ्यो, जहाँ तहाँ बल्ल बल्ल दुःख गरेर आहा, जहाँ तहाँ नाली खान पाइएन, ढिकरिया नाली खान पाइएन, दिनभरि काम गऱ्यो, राति ढिकरी कुट्यो, जाँतो बिन्यो, सुख त भयो त नि, जाँतो बिन्ने ढिकरी।
त्यति गर्दा पनि पेटभरि खान पाइएन।
त्यति गर्दा नि पेटभरि खान पाइएन, यति ढिँडो राखिदिन्थे, यति भात राखिदिन्थे, त्यही खायो हिँड्यो।
तपाईँ जस्तै अरू दुखी थिए कि सुख पाउने पनि थिए कि तपाईँभन्दा बढी दुःख पाउने थिए त्यहाँ?
सुख पाउने त अलिक सुख पाउने त थिए नि बाबु। अब आमा त बा मरिहाले, क्या सुख पाउने हो, क्या कसले गर्ने हो, आमा बुढी सुत्केकी छन्, कसले गर्ने हो।
अहिले उमेरमा आएर तपाईँले आफ्ना बालाई आमालाई सम्झनु पर्यो भने सबभन्दा बढी के याद गर्नुहुन्छ? के कुरा सम्झनुहुन्छ आफ्नो बा आमाको?
बा आमाको के सुन्ने, आमा
बाले के गरेको सम्झनुहुन्छ, आमाले के गरेको सम्झनुहुन्छ?
आमाले बाले ढोका सोका बनेको सम्झन्छु, अनि घाँस काट्न गएको सम्झन्छु, भिरबाट लडेको सम्झन्छु, मरेको सम्झन्छु। अघिल्लो दिन बाउ छोरी गयौँ, बाले दाउरा बनाइदिए, घाँस काटे, दाउरा बोकेर आयौँ। भोलिपल्ट म त जान्छु बा, तपाईँसित जान्छु भने, भोन अहिले आमाले बोक्ने के अरे मल बोक्ने भनिछ भन्ने बाले त्यो सम्झेर अनि भो म त मल सल बोक्दिनँ बा, म तपाईँसितै आउँछु भनेर अलि टाढै गएको थिएँ, बा त कतिखेर कतिखेर फुत्किहाल्नुहुन्छ। अनि त्यहाँबाट अब फुत्किहाल्नुहुन्छ। अनि त्यहाँबाट बा आउनुहुन्छ भन्दै बस्दै बेलुका त बा आउनु, उहाँ लडेर मरिसक्नुहुन्छ। मलाई जान दिए त गुहार त हुन्थ्यो नि, भगवान्ले कस्तो गर्छन् नि, भगवान्ले देखेका होला नि। पछि त्यसो गरेर लडेर मर्नु हो। म रात त्यहाँ रातमा आमालाई त निद्रा लागेन, कहाँ गयो भन्ने नानी बा त्यता आउनुहुन्छ कि फेरि हाम्रो बा हेराउनुहुन्थ्यो।
ए।
यस गिली बस्न सबै बोलाउन लिन आउने क्या, जाउँ त नानी भनेर भन्नुभएको भएको त गएर बोलायो कि अलि उतै गएर बोलायो कि उही उही अर्यो। को के बोलेको आमा, मान्छे बोलेको हो कि के हो अरे, के हो के हो नि, अब तर्साएको हो कि के हो के हो नि। त्यहाँ चिहानमा उतिखेर त केटकेटी कति मर्थे, पछि चिहान मात्रै छ भनेर भने। अनि भनेर अब खोज्न नि गएनन् क्या कोही, त्यो राति यहाँ खोज्न जाने गएनन्। भोलिपल्ट त आमाले सपना देखेछन् क्या त्यहाँ त्यही भिरा लडेको, यो भिरा लडेको छ भनेर आमा त के अरे त्यो भिरा उँधो हेर्नै पुग्छन् क्या भिरभिरै ओर्लेर।
ए।
अनि दाजुभाइ पनि पछि त लगाएको थिए, पछि त आमाले त झस्सै बालाई देखेछन्। आमा त्यहाँ रुन थालिन्। अनि बल्ल उहाँबाट के अरे ती खोज्ने गएको थियो होला नि कतिजना, ती गएको थिए। अब आमाले खोज्दाखेरि घर के ल्याउने नि त्यतै लग्यो।
अनि आमाको के कुरा सम्झनुहुन्छ नि सबभन्दा बढी?
आमाको त सबै सम्झिन्छ नि भएर, बल्ल आमा गएको त वर्ष दिन भयो।
ए।
म भेट्न जान नसकेर यति पिर लागेको थियो क्या नि, खुट्टाले हिँड्न नसकेपछि के लाउँछ, बसमा चढ्न नसक्ने, खुट्टाले हिँड्न त जहाँसुकै बसमा चढ्न नसक्ने।
ए।
यस्तो अझै पनि यस्तो छ कि अझै यताउति हिँड्न सक्दिनँ। अस्ति हिँड्दाखेरि भावना चार ठाउँ बस्दै पुगेँ, ती नानी थिइन्।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी के अरे 10वटा।
10वटा। अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउन दुईवटा गए, हुर्काउन 6वटी छोरी छन्, छोरो एउटा हो। अनि हुर्काउन 7जना 8जना, एउटी 8जना नै गयो छोरी हुन्छ बल्ल।
7जना हुर्काउनु भएको छ। अहिले 7जना छन्, एउटा छोरा हुनुहुन्छ, 6जना छोरी हुनुहुन्छ।
नौवटी छोरी र एउटा छोरो भाइ थिएँ। नौवटी छोरीमा अब दुईवटा छोरी गए कि कति गए।
अहिले कति 6वटा छन्। ए, त्यो 6वटा के अरे 10वटा सन्तान जन्माउनु भयो तपाईँले। जन्माउँदाखेरि पनि पाखारेखै हुर्काउनु भयो, बाउ बन्नुभएको त्यहीँ हुर्काउनु भएको, लिप्यानी भनेको नि पाखारेखै पर्यो। त्यतिखेर मलाई आमाले भन्नुहुन्थ्यो क्या, घाँसको भारी बोक्दा बोक्दै, परालको भारी बोक्दा बोक्दै, दाउरा बोक्दा बोक्दै, धानका थैला बोक्दा बोक्दै, कोदो बोक्दा बोक्दै बाटै बच्चा जन्माएर भारी त्यहीँ फालेर आफ्नो धोतीले घर बेरेर ल्याएकी भन्नुहुन्थ्यो।
हो।
तपाईँले कसरी जन्माउनु भयो?
मैले त घरै जन्माएँ, घरै जन्माएँ म त।
त्यसरी जन्माएका आमाहरू अरू देख्नुभयो देख्नु भएन?
त्यसरी जन्माउँथेँ आमाहरू।
अनि तपाईँ सुत्केरी हुँदाखेरि सुत्ने बिस्तारा के के हुन्थ्यो?
बिचरा त एउटा गुन्द्री छुन दिँदैन थिए, अहिले त कति छुन्छन्। उतिखेर त छुन आउँदैन भनेर एउटा परालको दाउरा परालको दाउरा छोइए पनि छोइयो भन्नुहुन्थ्यो उतिखेर त।
अनि तपाईँ सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो?
के खाने, साग साग।
भात झोल घिउ कति खानुभयो?
भात झोल अब कति खाने, के कसले दिने?
कसले दिन्थ्यो पकाएर तपाईँलाई त्यतिखेर?
बुढैले पकाएर दिने त, सासु ससुरा त थिएनन्। अब बुढालाई भैँसी पालेका छन्, गाई बाख्रा पालेका छन्, म खेतीपाती गरेका छन्, के दिए नि देऊ भन्ने।
अब एक सरी मान्छे हुनुभयो, त्यो बच्चालाई चुप्रिने पनि आफै पर्यो, कपडा धुनु पनि आफै पर्यो,
यसरी सबै थोक आफै पर्यो। उनलाई नि के भन्ने।
अनि न्वारन गरेपछि पानी छोएपछि कति दिनदेखि त काम गर्न थाल्नुभयो?
ए 11 दिनदेखि त यो।
के के काम गर्नुहुन्थ्यो?
न के काम गर्ने, घरको धन्दा भात पकाउने, भाँडा माझ्ने, भैँसीलाई दिने, बाख्रालाई दिने, पानी दिन पर्यो। अब बुढा मेला छन्, नगरी सुख पाइयो।
अनि आफू मेला पाता कति दिनदेखि त हिँड्नुभयो नि?
म त छोरछोरी भएपछि त हिँडिनँ, अब छोरो घर छोरछोरी धेरै नै भए, तिनलाई छोडेर हिँडिनँ।
अनि अर्को कुरो क्या आमा, पहिला पहिला छोरी छोरी पाएपछि अलि हेपिने चलन रहेछ। तपाईँको नि त्यत्रा 9वटा छोरी एउटा छोरो पाउनुभएको, तपाईँ कतिको हेपिन पर्यो?
पर्यो नि बाबु, हेपिन हेप्थेँ नि, किन हेप्दैन थिएँ। देवर जेठाजु खुसी हुन्थे, छोरी छोरी पाई भन्थे, किन नहेप्ने कुल्कन्थे।
तपाईँको यो सुत्केरीको कुरा किन सोधेको भने हो, तपाईँले त्यसरी थोत्रा गुन्द्री थोत्रा थाउना सुत्केरीमा बस्नुभयो, एकसरी मान्छे भएर राम्रोसित खाना पनि पाउनु भएन, न्वारन गरेपछि आफै काम गर्न थाल्नुभयो है। अब तपाईँले त्यो भोग्नुभएको, अब अहिलेका छोरी बुहारीले सुख पाएको नि देख्नुभएछ तपाईँले। अब अहिले कहिले पाउँछन् भनेर पहिले थाहा हुन्छ, हस्पिटलमा जान्छन्, पाएर लिएर आउँछन्।
जान्छ।
यहाँ आएर तपाईँको जस्तो थोत्रो बिस्तारा सुत्नु पर्दैन, बगाइरहेको बिस्तारा सुत्छन्।
सुत्छ।
तपाईँको बेला छोइ छिटो हुन्थ्यो, अहिले छोइ छिटो गर्नु पर्दैन है।
हुँदैन।
अब अहिले चाहिँ सुत्केरी भएर अम्कै पछि पनि तपाईँले चाहिँ न्वारन गरेदेखि त काम गर्न थाल्नुभयो थियो, अहिले 6 महिना वर्ष दिन्छ सिन्को पनि भाँच्दैनन्।
हाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो त अब तिमीहरूको कर्मले यस्तै पार्यो, मेरा कर्मले त्यस्तै पार्यो, क्या नि उनीहरूको तौतिर त सुख पाए है। हामी त तौतिरै नभएका, अब विकास नखोलेका भयौँ।
त्यसरी यसरी अहिलेकाले सुख पाएको देख्दा म किन चाँडो जन्मेछु, म पनि अलि ढिलो जन्मे भए त मैले नि यो सुख पाउँथेँ नि भनेर सोच आउँछ कि आउँदैन?
सोचाएर के लाग्यो, सोचाएर हुन सक्दिनँ, अहिले हिँड्नै सक्दिनँ। सोचाएर उनीहरूका कर्म खाए उनीहरूले, मेरो कर्म यस्तै रहेछ भन्नु परेन।
छोराछोरीलाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो के के भयो नि आमा?
बा गाह्रो त उतिखेर जमाना केही पनि पाइँदैन थियो, गाह्रो त हुने हो। कति भयो कति गाह्रो त, गाह्रो भनेर त जिउ यसरी गयो त नि।
कहिले कहिले मेला पाता जाँदा मेला पाता दिएको खाजा ल्याएर पटुका बेरेर ल्याएर छोराछोरीलाई खुवाउने गर्नुभयो गर्नु भएन?
गरियो, छोरछोरीलाई कसले खाजा बनाउने, मेला गएपछि गरियो। एउटा दुहुनो भने पाल्नुहुन्थ्यो, दुध भने खायो छोरछोरीले। अब त दुःखै भयो।
कहिले श्रीमानले त छोरी छोरी पाइ भनेर म अर्को बिहा गर्छु भनेर भन्नुभयो भन्नु, यसले छोरी मात्र पाइ अब छोरा पाउने अर्को बिहा गर्छु भन्ने चलन हुँदो रहेछ, त्यसरी भन्नुभयो भन्नु न?
त्यसरी त भन्नु न।
भन्नु न। त धेरै आमाहरूले मलाई भन्नुहुन्छ कि मैले छोरी छोरी पाएपछि बाले अर्को बिहा गर्छु भनेर हिँड्नुभयो, अनि कतिका त गरेका दुई तिनवटा गर्नुभएको पनि सुने होइन। ए त्यतिखेर त धेरै धेरै अलि हुने खाने भएपछि त बिहा गरिहाल्ने, धेरै बिहा गर्ने चलन हुँदो रहेछ। त्यतातिर अरूले त्यसरी धेरै बिहा गर्ने चलन थियो थिएन?
थियो हाम्रो जेठाजुले र हाम्रो बुढाले मात्रै नहालेका, त परालका सानी दुई दुईवटा
ए
दुई दुईवटा थिए छन्, अझै पनि छन्।
मान्छेको बानी व्यवहार कस्तो हुन्थ्यो आमा?
डुठको हुन्थ्यो के, अनि गएर पोइ ठटाउने, केही आमाहरूको कुरा सुन्ने, बाहरूको कुरा सुन्ने हुन्थ्यो।
अनि अहिलेकाको कस्तो हुन्छ नि?
अहिलेकाल त म दुलालाई मिचेर धोती पनि धुन लाएन।
यस्तो देख्दा कस्तो लाग्छ नि फेरि?
यस्तो देख्दाखेरि रमाइलो लाग्यो नि आफू भइरहेको।
तपाईँ त्यो लिपानीमा गोर्जेमा बस्दा, त्यो लेकमा सिठा खोज्न जाँदा, त्यो छोरछोरी पाएर ती छोरछोरीलाई हुर्काउन गर्दा दुःख गर्दाखेरि भोलि पर्सि मेरो छोराको यस्तो ठाउँमा घर होला, मेरो घरबाट यस्तो झिलिमिली देख्न पाम्ला, अगाडि यस्तो ठुलो बाटो होला, यस्तो यस्तो विकास भएको मेरो आँखाले देख्न पाम्ला भनेर कहिले सोच्नु भएको थियो?
सोचिएको थियो त।
अहिले यो देख्दा कस्तो लाग्छ नि आमा?
अहिले देख्दा त रमाइलो लाग्छ।
मलाई कतिपय आमाले त अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भए भएन?
भएछ नि, यस्तो रमाइलो कहाँ देख्न पाइन्थेन उतिखेर। यता आउँछु भन्दा नि बयर घारीले सबै छोपेको थियो। अहिले त रमाइलो लागेछ नि बाबु। छोरो पनि पछि छोरो जन्मियो, पछि छोरो जन्मेकाले यत्रो आएर कमाएर घर बनायो, अब खुसी हुनु परेन। उहाँ त्यो अहिलेकालाई कति सजिलो छ, किन्न पर्दैन, भोट किन्न पर्दैन, कुट्न पर्दैन, जे भने त्यही आइछ अहिले।
सबभन्दा खुसी तपाईँ कहिले हुनुभयो?
यहीँ आउँदा भयो नि, छोराले बनाएको घर आउँदा भयो खुसी।
सबभन्दा खुसी आफ्ना छोराले घर बनाएको देखेर यहाँ आएर बस्दाखेरि खुसी हुनुभयो। त्यस्तै अनि सबभन्दा दुःखी कहिले हुनुभयो नि?
सबभन्दा दुखी त माइत नि भएँ, घर नि भएँ।
त्यो मध्येमा एउटा दुःख सुनाउनु त, सबभन्दा तपाईँको जीवनमा दुःख लागेको कुरा चाहिँ, तपाईँको मन दुखेको दिन कुन दिन थियो?
दुईटी छोरीछोरी नै गए, त्यही हो नि मन दुखेको, रुनु मन लागेको होइन, त्यही हो।
अहिले यहाँ घर एक्लै हुनुभयो, बुहारी नाति नातिना कतै बाहिर गए, एक्लै बस्नुभयो, या बेलुका सुतेको बेलामा निन्द्रा लागेन, मान्छेको शरीर हो कहिले कहिले चट्टीपट्टि हुन्छ, त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि?
के सोचेर भने यता गएँ भने उता गएँ भने घर के थियो र भन्ने त्यसै
आफूले गरेका हिजोका दुःखहरू कतिको सम्झनुहुन्छ?
सम्झन्छु नि, सम्झेर क्या नि अब।
त्यो मध्येमा सबभन्दा बढी के सम्झनुहुन्छ अहिले सम्झन पर्यो भने?
अहिले सम्झनु पऱ्यो भने सुखसित मर्न पाऊँ, छोरा नाति नातिका कहाँ मर्न पाऊँ भगवान्, लडाइँ परेर नमरौँ, बिस्तारै मरौँ भन्ने सोच।
अब इच्छा के छ त्यसो भए?
इच्छा के छ भने खाना पाइछु
ए नाति नातिनाको यस्तो भइदिए, मेरा छोरा बुहारीको यस्तो भइदिए, मेरा छोरीहरूको यस्तो भइदिए भन्ने केही छैन?
छ नि त्यो त बाबु।
के छ, के भइदिए?
छोरछोरी नाति नातिना छोरो बुहारी कहाँ मर्न पाए, अहिले त मर्न।
त्यो तपाईँको मर्ने बाहेक, मर्ने त बुढो भएपछि मान्छे जन्म लिएपछि जो पनि मर्ने हो, तपाईँ नि एक दिन मर्नुहुन्छ, म पनि मर्छु, सबै मरिन्छ। तर पनि मेरा आफ्ना मान्छेहरू यस्ता भइदिएको देख्न पाएँ, मैले यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन?
छैन, अब सबै देख्ने देखेँ, अब मर्ने उमेर आइसक्यो होला, छैन। यही नाति मैले पाएका छोराछोरी नातिनालाई दुःख नपरिकन बसोस्, बसुन्, यिनका कहाँ मर्न पाऊँ भन्ने छ।
अहिले तपाईँको मन आफ्ना सन्ततिबाट कतिको खुसी छ?
खुसी छ बाबु, छ।
खुसी छ। तपाईँको खुसी भयो जस्तै हाम्रै समाजका कतिपय बाआमाहरूको मन दुखी छ क्या। किन दुखी छ भन्दा बुढेसकालमा अलिकति अस्वस्थ भएपछि छोराबुहारीहरूले स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, त्यो नदिएर घर पनि बस्न नदिएर कतिपय छोराबुहारीले त बाआमालाई आश्रममा पठाएको सुन्न देख्न पाइन्छ क्या आमा।
पाइन्छ।
त्यस्ता छोराबुहारीलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो छोराबुहारीलाई त नपरेकालाई कि के लाने त नि छोराबुहारी हो, इज्जत पनि चाहियो नि।
त्यो त्यसरी किन पठाउँछन् जस्तो लाग्छ?
किन पठाउँछन् भने जस्तो लाग्छ। अब म छोरछोरी मुनि के अरे र पाउने बुढेसकाल हर्लान् भनेर पाउने हो।
मैले अस्ति भर्खरै एउटा आमा भेटेको थिएँ, 12वटा सन्तान जन्माउनु भएको, 12वटा सन्तान जन्माएकी आमा अहिले आश्रममा हुनुहुन्छ क्या।
यहाँ हुन्छन् गहन जान त हामीलाई त लाँदैन।
तपाईँलाई त लानै परेन नि, तपाईँको त आफ्ना छोराले राख्नुभयो, त्यो नराख्ने दुष्ट छोराहरू परेर पो त्यसरी जानु परेको त नि।
हामीलाई त जुठो छैन, राख्दैन।
त्यही त तपाईँको घरको होइन क्या, त्यसरी पठाउने ती छोराहरूलाई के भन्नुहुन्छ तपाईँ?
के छोरा भन्ने भन्ने, के छोरा भन्ने त नि त्यसरी पठाएर बुढेसकाल आमाहरूको जयर चोरेर बस्ने नि छन् नि।
छन्।
पैसा भरिभरि त्यो उसमा पठाउने के हो त? म त पठाउन पर्दैन हाम्रो छोराबुहारीले त।
तपाईँलाई अस्ति बाटोमा भेटेको थिएँ, आज घरै आएर भेट्न पाएँ, कुरा गर्न पाएँ। मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो?
जातिलाई अनि बाबु राम्रो राम्रै कुरा गर्नुभयो र म जातिलाई अनि आफ्नै छोरो जस्तो हुनुभयो।
हुन्छ त नि, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
खुसी।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल बाबु सुख सजिलो होस्, जागिर बढ्दै जाओस्, कहिले रोग नलागोस्, दिन उमेरमा हाँसिरहन पाऊँ।
हस्, आजलाई छोड्छु आमा।
ल त बाबु ल।